नमस्कार साथीहरू, आज असार 3 गते बुधबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा टिबिसिएल हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज लगातारको घटाइपछि नेप्से एकदमै झिनो अङ्क 0.08 अङ्कले मात्रै बढेर नेप्से झिनो अङ्कले बढ्दा कारोबार रकम भने 4 अरब भन्दा पनि तल झर्दै खुम्चँदै 3 अरब 63 करोडको मात्र कारोबार रकम पर्दै बजारले चाहिँ अझै पनि लगानीकर्तालाई निराशा बनाउँदै बन्द भएको छ। बजार यति निराशाबाट किन गुज्रिराखेको छ, किन बजार बढ्न सकिराखेको छैन? आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ? के बजारको घटाइ अब रोकिन थालेको हो, यहाँबाट बाउन्स ब्याक हुन सक्ने सम्भावना छ भन्ने सन्दर्भमा चर्चा गर्नुको साथसाथै हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको त्रिशुली विद्युत कम्पनी लिमिटेडको थर्ड क्वार्टरको रिपोर्टको अवस्था, यसको टेक्निकल अवस्था र यो एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्थाको बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्दैछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको लगानीकर्ताको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्दा आज पनि लगानीकर्ताहरू न्युट्रलमै छन्। लामो समयदेखि लगानीकर्ताको सेन्टिमेन्ट न्युट्रल जोनबाट गुज्रिराखेको छ। अब त हुँदाहुँदै न्युट्रलबाट फियरमै जाने हुन् कि जस्तो अवस्था देखिँदैछ। आज 42.82 मा आज यो घडीको सुई बन्द भएको छ। हिजो पनि 42.82 मै बन्द भएको थियो। यस्तो अवस्था यो सेन्टिमेन्टको अवस्था छ। नेप्से आज 0.08% मात्र बढेको हुनाले नेप्सेमा ब्रेक इभन देखाउँदैछ, 0% देखाउँदैछ। 2705.53 अङ्कमा आज नेप्से बन्द भएको छ। सेन्सिटिभ गर्दा फ्लोट र सेनफ्लोट बढेको रहेछ। Banking, trading, hotel and tourism घट्दै गर्दा डेभलपमेन्ट ब्रेक इभनमा रहेछ। हाइड्रो बढेको रहेछ, फाइनान्स बढेको रहेछ, micro finance, non life, life गर्दा म्यानुफ्याक्चरिङ बढेको रहेछ। अदर्स र म्युचुअल फन्ड गर्दा इन्भेस्टमेन्ट सेक्टर बढेको रहेछ भने आज टप गेनरमा यो अपोलो हाइड्रो पावर, त्यस्तै गरी यो सोपान बोङ्गल जुन कम्पनीको हिजो हामीले विश्लेषण गरेका थियौँ, टिबिसिएल आज विश्लेषण गर्न खोज्दैछौँ। डेभेन्चर, एनआरएन केही दिन अगाडि हामीले यसको विश्लेषण गरेका थियौँ। फन्ड, डेभेन्चर, फन्ड आज धेरै जसो डिभेन्चर र फन्ड टप गेनरमा छन् भने टप लुजरमा डेभेन्चरै छ, डेभेन्चरै छ, डेभेन्चर। डोल्टी आज टप लुजरमा छ, लुक छ, हिमालयन एभरेस्ट प्रमोटर सेयर छ, डेभेन्चर, यो फन्ड, केएचपिएल भनेको खानी, कालिन्चोक हाइड्रो पावर, खानीको लागि होइन, कालिन्चोक हाइड्रो पावर पनि टप लुजरमा रहेछ, डेभेन्चर टप लुजरमा छ भने टप टर्नओभरमा एनआरएन छ, Reliance spinning mills, Bongal, CFCL, AKG set, Shivam, debenture, city hotel, Lakshmi sunrise, KBL लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन्। टप सेक्टरमा हाइड्रो नै छ, म्यानुफ्याक्चरिङ, कमर्सियल, फाइनान्स, इन्भेस्टमेन्ट लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने नेप्से बढाउने र घटाउने भूमिकामा आज बिबिसीले घटाउने भूमिका खेलेको रहेछ। आरबिसिएल, केबिएल, एनआरआइसी, एनबिएल हाई क्यापका कम्पनीहरूले बजार घटाउने भूमिका खेल्दै रहेछन् भने नयाँ आइपिओ जारी गरेको यो सोपान चाहिँ बढाउने भूमिकामा Reliance spinning mill, NRN, Bongal, CSDC, TBCL लगायतका कम्पनीहरू बजार बढाउने भूमिकामा रहेछन् भने अब आज सेक्टर सिफ्टबाट हेर्दाखेरि आज इन्भेस्टमेन्ट सेक्टरमा, म्यानुफ्याक्चरिङमा, हाइड्रोमा लगानीकर्ताहरू सिफ्ट भएका हुन् कि जस्तो अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि आज ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 58को बाहिरै छ, धेरै समय पछाडि बाहिरै छ, 77को बाहिरै छ, 49 बाहिरै छ, 42 बाहिरै छ, 48 बाहिरै छ र 14 बाहिरै छ। आज 1 2 3 4 5वटा, 1 2 3 4 5 6वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 4वटा ब्रोकरको मात्र सेलिङ रहेछ। आज 10वटा उत्कृष्ट ब्रोकरमध्ये धेरै ब्रोकरहरूको बाई छ र थोरै ब्रोकरहरूको सेल छ। यसको अर्थ बजारमा अलिकति डिमान्ड पक्ष बलियो हो कि भन्ने कुरा ब्रोकरको फ्लोरसिटबाट जानकारी गराइसकेपछि आजको नेप्सेलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा नेप्सेले एम प्याटर्न बनाएर एम प्याटर्नको यो जुन नेकलाइन थियो त्यो नेकलाइनलाई ब्रेकडाउन गरेर अब एकचोटि रिटेस्ट गर्न जान खोजेको हो कि जस्तो अवस्था देखिन्छ। यदि रिटेस्ट गर्न जान खोज्दाखेरि 2720 भन्दा माथि मजाको बुलिस क्यान्डल सहित क्लोजिङ दियो भने यो एम प्याटर्न इनभ्यालिड हुन्छ।
यदि यहाँ ठोकिएर फेरि रेड क्यान्डल आयो भने एम प्याटर्न भ्यालिड हुन्छ। एम प्याटर्न भ्यालिड हुनु भनेको यसको घटाइ कति हो त भन्दाखेरि यो हाईबाट, यसको जुन हाई छ नि, यो हाईबाट तपाईँको मेजरमेन्ट गर्दाखेरि यहाँबाट यति तल झर्न सक्ने सम्भावना हुन्छ। कति भन्नुहुन्छ भने 2640 30 40तिर नेप्सेको झराइ हुनसक्छ यदि एम प्याटर्न भ्यालिड भयो भने। होइन इन्भ्यालिड भयो, आज ग्रिन क्यान्डल आएको छ, जम्मा 0.08 अङ्कले मात्र बढेको छ, एउटा बटममा गएर सपोर्ट जोनमा गएर मजाको इन्भर्टेड ह्यामर क्यान्डल, त्यो पनि ग्रिन इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ। अब यो ह्यामर क्यान्डलले बजारलाई रिभर्सल गरेर भोलिको दिनमा बजार 2720 भन्दा माथि बन्द दिन सफल भयो भने बजारको यात्रा 2790देखि 2805 अहिलेको लागि है, किनभने यहाँ धेरै दिन सङ्घर्ष गरेर झऱ्यो, यहाँ सङ्घर्ष गर्यो, यहाँ सङ्घर्ष गर्यो, यो एरिया त्यहीदेखिको सपोर्ट र यहाँ रेसिस्टेन्स, यहाँ सपोर्टको एरिया छ। पहिलो रेसिस्टेन्स यो अहिलेको लागि त्यति हेर्नुहोस्, त्यहाँभन्दा माथिको पछाडि हामी बनाउँला। सपोर्ट 2660देखि 2700को लेभल हो सपोर्ट, किन भन्दा 61.8% यहीँ पर्दछ। अब माथि जाँदाखेरि यो एम प्याटर्न जुन डबल टप लगाएर बजार झरेको छ, त्यो डबल टपलाई इन्भ्यालिड गर्नको लागि कम्तीमा 2720 भन्दा माथि भोल्युमसहित बुलिस क्यान्डलसहित बजारले क्लोजिङ दिन सफल भयो भोलि भने बल्ल बजारले चाहिँ एम प्याटर्न चाहिँ डबल टप चाहिँ इन्भ्यालिड गर्यो, अब बजार माथि जान्छ, अब बजार 2790देखि 2805सम्म पुग्न सक्छ भनेर आशा गर्न सक्ने ठाउँ एउटा रहन सक्छ। यस्तो अवस्था देखिन्छ आजको बजारलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा। अरू टुल्सबाट पनि हेरौँ। अब भोल्युमबाट हेर्दा आज बाइङको भोल्युम छ, त्यसै गरी सुपर ट्रेन्डबाट हेर्दाखेरि सुपर ट्रेन्डको लाइन 2761तिर छ। अर्को पिभोटबाट हेर्नुहुन्छ भने पिभोटको S1 भन्दा तल गइसकेको छ वा S2 धेरै तल छ। एमए 200 दिनको लाइनलाई आज गएर रेसिस्टेन्ट बनायो। हेर्नुहोस् त, हिजो अस्ति ब्रेकडाउन गरेको, आज त्यसैलाई के बनाइदियो त रेसिस्टेन्ट बनाइदियो, त्यही ठोकियो आज ठ्याक्क। आज बजार हाई जाँदाखेरि 2714.67 पुगेको रहेछ, 2715.11मा के रहेछ भन्दा एमए 200 दिनको लाइन, एमए 200 दिनको लाइनले अब रेसिस्टेन्टको काम गर्दैछ। त्यसै गरी इएमए 200 दिनको लाइन पनि त्यहीँ रहेछ, त्यहीँ ठोकिएर झऱ्यो। अब भोलि इएमए 200 दिन, एमए 200 दिन र कम्तीमा 2720 भन्दा माथि गएर क्यान्डलले क्लोजिङ दियो भने बल्ल यो एम प्याटर्न इन्भ्यालिड हुन्छ, यो डबल टप इन्भ्यालिड हुन्छ। अनि अर्को यसले के लगाउन जान सक्छ त भन्दाखेरि ट्रिपल टप लगाउन जान सक्छ। यस्तो अवस्था आजको बजारलाई विभिन्न इन्डिकेटरबाट विश्लेषण गर्दा देखिन्छ साथी हो। अब यो नेप्से ट्रेडिङको सपोर्ट चाहिँ यसले 2677तिर देखाउँदैछ, रेसिस्टेन्स 2728तिर, अनि त्यहाँभन्दा माथि 2796.69मा देखाउँदैछ। यस्तो प्रकारको ट्रेन्डले फर्मेसन गरेको छ। डाउ थ्योरीको रुल्स अनुसार यसले लोवर हाई लोवर हाई बनाएर अब हायर लो बनाउँछ कि लोवर हाई बनाउँछ भन्ने कुरा निर्धारण गर्नु बाँकी छ। एसएमसीबाट हेर्दाखेरि यहाँ सप्लाई जोन देखाइरहेछ, यहाँबाट पैसा सप्लाई भइरहेछ, यहाँबाट बाई आउँछ, स्मार्ट पनि आउँछ भन्ने कुरा यसले गर्दैछ। अब यो नेप्से ट्रेडिङ भन्ने पोर्टल तपाईँले सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने यसमा यो nepsetrading.com मा गएर हान्नुहोस् अनि यो एक प्रकारले लगइन गर्नुहोस्। तपाईँले यहाँ गएर लगइन गर्नुहोस्, साइन अप गरेर, अनि चार्टमा जानुहोस्। चार्टमा गइसकेपछि तपाईँले यसरी विश्लेषण गर्न सक्नुहुन्छ। अब हामीले यो तपाईँले लिन खोज्दै हुनुहुन्छ भने अब प्राइसिङमा जानुहोस्। तपाईँले यो नेप्से ट्रेडिङ लिने हो भने प्राइसिङमा जानुहोस्। प्राइसिङमा गइसकेपछि यस्ता सस्ता प्याकेज खालि ट्रायलको लागि लिन सक्नुहुन्छ। तपाईँहरूको लागि सबभन्दा बेस्ट प्याकेज भनेको इयरली प्याकेज हो, 29,999। यहाँ धेरै कुराहरू यहाँ देख्न सक्नुहुन्छ, यी सबै कुराहरू छन् होइन, यस्ता धेरै कुराहरू छन्। तपाईँले यो लिने हो भने तपाईँ हाम्रो कोड हान्नुहोस्। हाम्रो कोड के छ भन्दा RAJUPOUDEL भनेर हान्नुहोस् अनि एप्लाइड कोडमा क्लिक गर्नुहोस्। अब यो 29,999मा तपाईँले 7,499 छुट पाएर, 25% छुट पाएर 22,499मा यो प्याकेज लिन सक्नुहुन्छ। यी सेवा कनेक्ट आइपिएसबाट पे गर्न सक्नुहुन्छ यदि नेप्से ट्रेडिङ भन्ने पोर्टल लिने विचार गर्दै हुनुहुन्छ भने। अब बलिन्जर ब्यान्डबाट आजको बजारलाई विश्लेषण गर्दा बलिन्जर ब्यान्डको अप्पर ब्यान्ड माथितिर जान खोजे खोजे जस्तो देखिन्छ, लोवर ब्यान्ड तलैतिर झुकिराखेको छ। लोवर ब्यान्डमा आएर क्यान्डलले चाहिँ आज पनि सपोर्ट लिएर हल्का ग्रिन भएर इन्भर्टेड ह्यामर क्यान्डल बनाएको छ। तर बजार त्यति बेलासम्म माथि जाने सम्भावना हुँदैन जति बेलासम्म इएमए 5 डेजभन्दा माथि क्लोजिङ दिँदैन। इएमए 5 डेजलाई त तपाईँले यहाँबाट जब यसले ब्रेकडाउन गर्यो इएमए 5 डेजलाई, यो क्यान्डलले पनि त्यहीँ रेसिस्टेन्स लियो, यसले पनि रेसिस्टेन्स लियो, यसले पनि रेसिस्टेन्स, यसले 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 आजको क्यान्डलले पनि त्यही EMA 5 डेजलाई के गरेको छ त भन्दा रेसिस्टेन्ट लिइरहेछ। अब भोलि EMA 5 days तोड्नको लागि कम्तीमा 2715तिर बन्द हुनु पर्यो। अझ एकदमै सुरक्षित हो भने 2720तिर बन्द भयो भने अनि त्यसपछि मिडल बेन्डसम्म जान्छ। 2750 ब्रेकआउट गर्यो भने बल्ल अप्पर बेन्ड अनि आउटसाइड यो डाउन ट्रेनको जुन आउटसाइड वाक हुन सुरु गरेको छ, त्यस पछाडि अप ट्रेनको आउटसाइड वाक भयो भने बल्ल बुलिस हुन्छ मार्केट। बेन्डबाट हेर्दा यस्तो अवस्था देखिन्छ भने आज बजार झिनो अङ्कले बढेको छ, तर कारोबार रकम हिजोको भन्दा घटेको छ। जम्मा 3 अरब 63 करोडको मात्रै कारोबार छ। हेर्नुहोस् त, पुरै कारोबार ड्राई भइसकेको छ, पुरै कारोबार सुस्त भइराखेको छ। अब सरकारले ग्याममा ट्याक्स उठाउँछु 10% पुर्याएर भनेर मक्ख परे बजेट भाषणमा बोले अर्थमन्त्री। अहिले त्यो बोलाइ यति घाँडो भइरहेछ कि सरकार त सुक्खा राम भइसक्यो, किनभने ट्याक्सी उठ्न छोड्यो, कारोबार रकमै जम्मा 3 अरबमा आइसक्यो, अब भोलि 2 अरबमा आउला, अनि त्यस पछाडि त 1800को जस्तो होला बजार। 1800मा हुँदाखेरिको कारोबार रकमको जस्तो अवस्था भयो भने त अनि सरकारले कहाँबाट राजस्व उठाउँछ? खोइ सरकारले अहिलेसम्म धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गरेको, हिजो मात्र एउटा नेप्सेको अध्यक्ष नियुक्ति गरेको थियो, त्यो अध्यक्ष नियुक्ति भएपछि आज बजार बढ्छ भनेर लगानीकर्ता मक्ख थिए। बढ्यो त? बढेन। यो आजको बढाइ बढेको होइन, खालि हरियो मात्रै भएको। बढ्नको लागि त कारोबार रकम हिजोको भन्दा बढी हुनुपर्थ्यो, कम्तीमा 8, 10, 15, 20 अङ्कले बढ्नु पर्थ्यो आज बजार। आज बजार बढेको होइन, यसो हरियो मात्रै बनाएका हुन्, त्यति हो। त्यसकारण बजार बढ्यो भनेर हौसनी बेला अझै पनि भएको छैन। जबसम्म एभरेज भोल्युमभन्दा माथि भोल्युम बढ्दैन, आक्रामक रूपमा क्यान्डल बन्दैन, बुलिस क्यान्डल, लगानीकर्ताको मनोबल मजबुत बलियो हुँदैन, तबसम्म बजार अप ट्रेन्डमा जाने सम्भावना रहँदैन। यस्तो अवस्था भोल्युमबाट देखिन्छ। अब आरएसआई हामीले हिजो पनि भनेका थियौँ, यो लेभलबाट फर्किन्छ कि पहिलाको यो जुन यहाँ पनि तपाईँको 37सम्म आएको थियो, यहाँ 36.28सम्म आएको थियो, यहाँ चाहिँ 36.18मा आएको थियो, यही लेभलबाट फर्किन्छ कि भनेका थियौँ। आज 37.43मा आएर 37.46मा गएर बन्द भएको छ। यहीँबाट फर्क्यो भने राम्रो, अब भोलि झऱ्यो भने फेरि 30तिरै आउने आरएसआई। यस्तो अवस्था आरएसआईबाट देखिन्छ। बार अझै लामो बनिएको छ, हेर्नुहोस्। बजार बढ्नलाई हरियो भए पनि, बजार आज हरियो भए पनि बार रेड छ। अझ हिजोको भन्दा के छ त भन्दा 7.47 हिजो रहेछ, आज 8.72 छ, हिजोको भन्दा लामो छ बार। एमएसिडी लाइन पनि तलै झरिराखेको छ, सिग्नल लाइन पनि तलै झरेर आज 13.72मा एमएसिडी लाइन छ, 8.72मा के छ सिग्नल लाइन छ। यता हिस्टोग्राम बार कति छ त भन्दा 5 माइनसमा छ। भनेपछि आजको बढाइ त त्यति यो बढाइ त केही बढाइ नै रहन्छ, किन त हिस्टोग्राम बार मधुरो बन्नु पर्थ्यो, छोटिनु पर्थ्यो, साँच्चीकै बढेको भए। एमएसिडीबाट बजार नेगेटिभमै गइराखेको छ। स्टोकेस्टिक आरएसआई फेरि ओभरसोल्डमा जिरोतिरै आउन थालिसक्यो, 4.23मा आउँदैछ भने यता 11.41मा आउँछ। बजार पुरै ओभरसोल्डमा गइसकेको छ स्टोकेस्टिक आरएसआईबाट। यता आरएसआईबाट पनि 30तिर आउने ओभरसोल्ड हो, मनी फ्लो पनि 20तिर आउन सुरु गर्यो, ओभरसोल्डमै जान सुरु गर्यो। यसभन्दा अगाडि कहाँसम्म आएर रहेछ, 9.79सम्म झरेर फर्किया रहेछ। अर्को दुःखद कुरा आज के भयो त भन्दा डिएमआई माइनससँगै एडिएक्सको लाइन पनि 20 भन्दा माथि जान थाल्यो। यो भनेको बेरिस ट्रेन हो, डाउन ट्रेन हो भनेर यसले भन्दैछ। बजारको ट्रेनलाई मेजरमेन्ट गर्ने यो एडिएक्स डिएमआईबाट बजारको विश्लेषण गर्दा बजारको डाउन ट्रेन्ड सुरु भयो। किन डाउन ट्रेन्ड सुरु भयो भन्दा डिएमआई माइनससँगै एडिएक्सको लाइन पनि माथि जाँदैछ, डिएमआई प्लस तल जाँदैछ। भनेपछि लगानीकर्ताहरू अहिले फियरमा छन्, लगानीकर्ताको मनोबल कमजोर छ, बजार बेरिसमा जाँदैछ, डाउन ट्रेन्डमा जाँदैछ भन्ने सङ्केत यसले गर्दैछ। यस्तो अवस्था आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा देखिन्छ साथी हो। अब हाम्रो विश्लेषणले यस्तो देखायो, अब हाम्रो विश्लेषणलाई हेरेर तपाईँले बाइसेल नगर्नुहोला, तपाईँले पनि अध्ययन गर्नुहोला, तपाईँले पनि विश्लेषण गर्नुहोला। विश्लेषण गर्न सक्ने बन्नु पर्यो, त्यही हो हाम्रो अनुरोध। सक्ने बन्नको लागि अध्ययन अनुसन्धान गर्नु पर्यो, नलेज गेनको लागि केही रकम लगानी गर्नु पर्यो। हाम्रो तालिमहरू सञ्चालन भइराखेका हुन्छन्, जुन तालिम आउनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला। त्यस पछाडि यस्ता प्रकारका चार्टहरू तपाईँले एआई चार्ट, टेक्निकल चार्टहरू सब्सक्राइब गर्नुहोस्। यदि तपाईँले यो स्मार्ट चार्टको एआई चार्ट, टेक्निकल चार्ट लिने हो, एआई चार्टबाट यहाँ विभिन्न कुराहरू सिक्ने हो, कहाँ सपोर्ट छ कहाँ रेसिस्टेन्स भनेर बुझ्ने हो भने तल उल्लेख गरेको हाम्रो स्टक गुरु भन्ने कोड हानेर जानुहोस्, 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसके पछाडि आज हामीले टिबिसिएल त्रिशुली जलविद्युत कम्पनी धेरै समय अगाडिदेखि केही साथीहरूले विश्लेषण गरिदिनुको लागि अनुरोध गर्नुभएको थियो। यो सपोर्ट जोनबाट उठेको हुनाले आज हाम्रो यसको विश्लेषण गर्न खोज्दैछौँ। यसको फन्डामेन्टल 37 मेगावाटको यो हाइड्रो रहेछ। कस्ट पर मेगावाट 22.23 करोड एक युनिट एक मेगावाटमा यसले खर्च गरेको रहेछ। पेड अप क्यापिटल 1 अरब 79 करोडको यो कम्पनी रहेछ।
यसको पब्लिक सेयर पनि 1 अरब 79 करोडै छ, पुरै 100मा 100 पब्लिकमा कन्भर्ट भइसकेको छ। 26/2/28मा पब्लिकमा कन्भर्ट भएको रहेछ। इन्डिकेटरहरू पुरै नेगेटिभ रहेछन्। नेटवर्थ जम्मा 78.22 रहेछ। फन्डामेन्टलमा गए गुज्रेको कम्पनीमा पर्दो रहेछ यो। पी रेसियो सबै नेगेटिभ छन्। ग्रोथ रेट भने यो वर्ष यो क्वार्टरमा चाहिँ राम्रो प्रगति गरेको रहेछ, तैपनि फन्डामेन्टल नेगेटिभ छन्। 432.83%ले नाफा बढाउन सफल भएको जस्तो देखाउँछ यसले। अब यो रियल डाटा हो कि होइन हामीले पछि भेरिफिकेसन गर्नुपर्ने हुन्छ। यस्तो अवस्था फन्डामेन्टल छ। ब्रोकरबाट हेर्दाखेरि आज 1481ले बाई गरेको रहेछ, अलि बढी किता भने 17 र 74ले बेचेको रहेछ। 14ले 74.6% बाई गर्दा 32.1% मात्र 17ले बेचेको रहेछ। 14ले आक्रामक बाई गरेको रहेछ। आज 10,543 किता बाई, सेल छँदै छैन। 860 किता के छ भन्दा न्युट्रलमा छ। ब्लकमा हेर्नुहुन्छ भने आज ब्लकमा 8,723 किता ब्लकमा बाई छ, सेल र म्याचिङ छैन। त्यसै गरी आज तपाईँले यो एकुमुलेसन डिस्ट्रिब्युसन हेर्दाखेरि 14ले 9.30 के बाई गर्दै गर्दा 17ले 4 के बेचेको रहेछ। दुई दिनको हेर्नुहुन्छ भने दुई दिनमा पनि 14ले बाई गरेको रहेछ, सेलर छँदै छैन। एक हप्ताको हेर्नुहुन्छ भने एक हप्तामा त बाई सेल रहन्छ। हिजो र आज मात्रै यो कम्पनीमा अलिकति अपरेटरहरू छिरेका हुन् कि जस्तो अवस्था बुझ्न सकिन्छ। अब यस्ता कुरा बुझ्नु पर्यो नि त हजुरहरूले। बुझ्नको लागि यो चुगुल भन्ने पोर्टल पनि तपाईँलाई हामीले कोड उपलब्ध गराएका छौँ। हामीले सबै प्रोप्राइटरहरूलाई कुरा गरेर केही साथीहरूलाई राहत दिन सकिन्छ कि भनेर चुकुलको कोड उपलब्ध गराएका छौँ, मेरो लगानीको उपलब्ध गराएका छौँ, त्यसै गरी स्मार्ट चार्टको उपलब्ध गराएका छौँ र अहिले पछिल्लो समय यो ट्रेडिङ चार्टको पनि उपलब्ध गराएका छौँ, नेप्से ट्रेडिङ चार्टको, नेप्से ट्रेडिङ पोर्टल। अब तपाईँले यो चुकुल भन्ने पोर्टल सब्सक्राइब गर्ने हो भने प्राइसिङमा जानुहोस्। यहाँ गएपछि विभिन्न प्याकेजहरूले लन्च गरेको छ। यी प्याकेजहरू त्यति राम्रा छैनन्, सस्ता छन्, थोरै दिनका लागि छन्। तपाईँहरूको लागि डायमन्ड प्लस एकदम बेस्ट हुन्छ, तपाईँहरूको लागि यो हो platinum without SMS platinum best हुन्छ। यी मध्ये एउटा लिनुहोस् के तपाईँले डायमन्ड प्लस लिने हो भने एक वर्षको प्याकेज हो, 10 दिनसम्म प्लेटिनियम फिचर चलाउन सक्नुहुन्छ, 5जनाले सेयर गर्न सक्नुहुन्छ। अब यो रेटमा पनि हाम्रो कोड हान्नुभयो भने यहाँ गएर RAJUGURU हान्नुभयो भने 16,666मा तपाईँले यो प्याकेज पाउन सक्नुहुन्छ, 25% छुट पाउनुहुन्छ। हामीले यो कोड तपाईँलाई दिएको कोड हान्नुभयो भने ई सेवा आइपिएस खल्ती फोन पेबाट पैसा पे गर्न सक्नुहुन्छ यदि लिन इच्छुक हुनुहुन्छ भने। अब यो टिबिसिएल भन्ने हाइड्रो सेक्टरमा पर्दछ। हाइड्रो सेक्टरले यो SMA 50 दिनमा सपोर्ट लिएर उठ्न खोजेको जस्तो देखिन्छ। हाइड्रो सेक्टरमा आज स्पिनिङ टप क्यान्डल बनेको छ, माथि पनि अप्पर स्याडो, तल पनि लोवर स्याडो, बिचमा रियल बडी भएको इन्डिसिजन क्यान्डल बनेको छ। इन्डिसिजन भनेको हाइड्रो सेक्टरका लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा देखिए। अब भोलि आजको हाई कति? आजको हाई 3812, आजको क्लोजिङ 3795। भोलि 3812 भन्दा माथि हाइड्रोले क्लोजिङ दियो भने बल्ल यसले अप ट्रेन्ड समात्न सक्ने सम्भावना हुन्छ। होइन भोलि आजको लो भन्दा तल गएर क्लोजिङ दियो भने फेरि 3630देखि 3740सम्म हाइड्रो आउन सक्छ। अब माथि जाँदा यो ट्रेन लाइन एउटा रेसिस्टेन्स हुन्छ अनि यहाँ 4050देखि 4150 हाइड्रोको मजबुत रेसिस्टेन्स छ। अब आज यो एआई चार्टमा जिएफएल, नेपाल लाइफ, एसआइएफसी लगायतका 7वटा कम्पनीहरू बाई लिस्टमा रहेछन्। जस्तै आरएनएलआई बाई लिस्टमा देखायो। किन देखायो भन्दा सपोर्ट जोनमा आएर यो उठ्न खोजेको जस्तो देखियो। सपोर्ट जोनमा आएर आज डोजी क्यान्डल बनाएको रहेछ। अनि यसले के भन्दैछ भन्दा 450देखि 465मा बाई गर, 525देखि 540मा सेल गर, एक रिस्क हुँदा 4 रिवार्ड छ, 450 बिलो भयो भने स्टप लस हान्नु भनेर तपाईँले स्पष्ट रूपमा यसले बताइदिएको छ। यस्ता कुराहरू कति बेला बाई गर्ने हो, कति बेला सेल गर्ने हो, कति बेला चाहिँ स्टप लस हान्ने हो भन्ने कुराको ज्ञान छैन भने मेरो लगानीको यो एआई चार्ट लिन सक्नुहुन्छ। सेल लिस्टमा परेका कम्पनीहरू 23वटा कम्पनी रहेछन्। यी कुराहरू बुझ्नको लागि तपाईँले मेरो लगानीको एआई चार्ट लगायतका अन्य प्रडक्टहरू यहाँ गएर लिन सक्नुहुन्छ। तपाईँहरूले यहाँ गएर यी प्रडक्टहरूमध्ये कुनै पनि प्रडक्ट लिने हो भने यहीँ क्लिक गर्नुहोस् अनि त्यहाँ चाहिँ लेट्स, यहाँ त मैले लिइसकेको हुनाले तपाईँले यहाँ के भन्छ भन्दाखेरि न्यू लिने हो भने रिन्यू भन्छ अथवा let's go भन्छ। तपाईँले त्यहाँ गएर नि पैसा तिर्नुहोस्। हाम्रो राजु सर भन्ने कोड हान्नुभयो भने जुनसुकै प्रडक्ट मेरो लगानीको एनालाइटिक्स, यो चाहिँ एआई चार्ट, यो न्युज लेटर लगायतका प्रडक्टहरू सब्सक्राइब गर्दा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि त्रिशुली जलविद्युत कम्पनीको टेक्निकलबाट विश्लेषण गर्दा यसले एउटा सपोर्ट जोनबाट आज मजबुत बुलिस क्यान्डल बनाउँदै अझ यो क्यान्डल पनि ह्याम्बर, हिजोको क्यान्डल पनि ह्याम्बर, आजको मजाको बुलिस क्यान्डल। आज यसको बढाइ चाहिँ 28.80 अङ्कले बढेर मजबुत बुलिस क्यान्डल बनाएको छ। त्यो पनि एउटा सपोर्ट जोनमा आएर 475देखि 500को लेभलमा अहिले वर्तमान यहीँबाट हेर्नुहुन्छ भने 1 candle, 2 candle, 3 candle, 4 candle, 5 candle, 6 candle, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18औँ candle आज मजाको बुलिस क्यान्डल सहित बाउन्स ब्याक दिएर माथि जान खोज्दैछ। अब तपाईहरुलाई हामीले के देखाउँछौँ भने यो लेभल भनेको मजबुत सपोर्ट हो। किन सपोर्ट भन्दा पहिलाको पनि सपोर्ट रहेछ, यो पहिलाको पनि मजबुत सपोर्ट रहेछ, यहाँ पनि सपोर्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट सपोर्ट, धेरै लामो सपोर्ट रेसिस्टेन्टको जोन रहेछ। त्यही भएर त्रिशुली जलविद्युत कम्पनीको सपोर्ट भनेको यही हो। 475देखि 500को एरिया भनेको मजबुत सपोर्ट जोन हो, डिमान्डेड जोन हो, जहाँबाट बाहिरहरू आइराखेको देखिन्छ। यहाँ पनि बाहिरहरू आए, यहाँ पनि आए, यहाँ पनि आए, यहाँ पनि आएका थिए र आज पनि आए। अब माथि जाँदाखेरि फेरि रेसिस्टेन्ट कहाँ हो भन्नुहुन्छ भने 555देखि 580 हो। यहाँनिरबाट सेलरहरू आए, यहाँ सेल आयो, यहाँ सेल आयो, यहाँ सपोर्ट लिन खोजेको थियो सकेन, ब्रेकडाउन गर्यो, यहाँ सपोर्ट लिएर माथि गयो, यहाँ रेसिस्टेन्ट लियो, यहाँ रेसिस्टेन्ट लियो, यहाँ धेरै दिन सपोर्ट लियो, रेसिस्टेन्ट लियो, यहाँ रेसिस्टेन्ट लियो, यतैदेखिको सपोर्ट र रेसिस्टेन्ट फेरि यो रेसिस्टेन्ट जोनमा पर्दो रहेछ, जुन जोन भनेको 555देखि 580। अब तपाईहरुले यतातिर आजको क्यान्डलमा हिजोको क्यान्डलमा बाई गर्नु भएको छ भने भोलि 23.6% लगायतको यो जुन माथिबाट यो हाई र यो क्यान्डलको हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने यसले कम्तीमा 527तिर बन्द दियो भने 555देखि 580को टार्गेट राख्नु होला, 80-85को टार्गेट राख्नु होला। होइन भोलि रेड क्यान्डल आयो भने सपोर्ट यही हो। फेरि यहाँ ट्रेन लाइनको पनि सपोर्ट छ, यो लो र हेरि यो क्यान्डलको लोलाई आधारमा खिचिएको ट्रेन लाइन सपोर्टको ट्रेन लाइन पनि यही छ फेरि। त्यसकारण 475 बिलो नजाँदासम्म नडराउनुहोस्, यदि गयो भने स्टप लस हान्नुहोस्, फेरि त्यसको घटाइ 375देखि 405सम्म झर्छ, 100 अङ्क तपाईँले गुमाउनुहुन्छ। त्यसकारण यो 475 बिलो नजाँदासम्म नातिनुहोला, होल्डमै बस्नुहोला र यतातिर पुगेपछि सप्लाई आउँछ कि भनेर सचेत हुनुहोला। यसलाई ब्रेकआउट गर्यो भने बल्ल 660देखि 690को यात्राले तय गर्न सक्ने सम्भावना रहन्छ। अब भोल्युमबाट हेरौँ त आज भोल्युम परेको छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युमसहित आज बजार यसको स्टक चाहिँ बढेको छ, किनभने एभरेज भोल्युमको यो लाइनभन्दा माथि छ आजको भोल्युम, भनेपछि आजको बढाइलाई भोल्युमले सपोर्ट गरेको छ भनेर हामीले बुझ्नु पर्यो, भोल्युमबाट पोजिटिभ छ। अब सुपर ट्रेन्डबाट हेर्दाखेरि सुपर ट्रेन्डको लाइन यहीँ सुतेर बसेको रहेछ, हेर्नु सुपर ट्रेन्डको लाइनले मजबुत सपोर्टको रूपमा काम गर्छ भनेर हामीले भनेका छौँ। यहीँ सपोर्ट लियो जहाँ सपोर्ट जोन बनाएका छौँ, त्यही भएर यो जोन एकदम मजबुत के छ भन्दा सपोर्ट। पिभोटको S1 पनि यहीँ पर्दो रहेछ, आज S1 भन्दा माथि गयो, अब R1 भनेको यहाँ छ हेर्नुहोस् है, पिभोटको R1 यहाँ छ। अब तपाईँको पिभोटको बेस लाइन फेरि यहाँ पर्दो रहेछ 23.6%मा। त्यसकारण भोलि कम्तीमा 23.6% भन्दा माथि क्लोजिङ दियो भने यसले बुलिस ट्रेन्ड समात्न सक्ने सम्भावना रहन्छ। EMA 50 दिनको लाइन पनि त्यतैतिर पर्दो रहेछ, हेर्नुहोस् अब तल झर्दैछ। त्यसकारण यो एरिया पनि एउटा माइनर रेसिस्टेन्ट हुन्छ, मजबुत रेसिस्टेन्ट भनेको 555देखि 580, जहाँ 38.2%देखि 50% फेबोनासीको रेसिस्टेन्ट पोइन्ट पनि पर्दछ। यस अवस्था यसलाई विश्लेषण गर्दा देखिन्छ। अब चुकुलको सपोर्ट चाहिँ 470 र 495, रेसिस्टेन्ट 565, रेसिस्टेन्ट 2 621तिर देखाउँदै गरेको अवस्था देखिन्छ। ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। हाई लोबाट हेर्दाखेरि अहिलेसम्म यसले के बनाइरहेछ भन्दा लोवर लो लोवर हाई बनाउँदै झरेको रहेछ। अब हायर हाई बनाउनलाई यो 580 भन्दा माथि जानु पर्यो। यस्तो अवस्था त्रिशुली जलविद्युत कम्पनीको देखिन्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको टेक्निकल अवस्था, त्यसै गरी तपाईँको यो हाइड्रो सेक्टरको टेक्निकल अवस्था, त्यो सेक्टर अन्तर्गतको सपोर्ट जोनबाट उठ्न खोजेको त्रिशुली जलविद्युत कम्पनीको फन्डामेन्टल टेक्निकल र ब्रोकर एनालाइसिससँग सम्बन्धित भिडियो तपाईँहरू समक्ष हामीले प्रस्तुत गरेका छौँ। यो भिडियोबाट तपाईँलाई केही ज्ञान आर्जन भयो, केही लाभ भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। तपाईँहरूको सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ र बेल बटनमा पनि क्लिक गर्नुहोला। त्यसबाहेक हामीसँग सामाजिक सञ्जालमा जोडिएर सेयरका कुराकानी गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ। टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा आएर पनि तपाईँहरूले हामीलाई फलो गरेर विभिन्न कुराहरू सोध्ने, हामीले यहाँ विभिन्न चार्टहरू पोस्ट गरेका हुन्छौँ, भिडियो क्लिपहरू पोस्ट गरेका छौँ, त्यहाँबाट पनि केही आइडिया लिने काम गर्न सक्नुहुन्छ भन्ने कुरा। जस्तै हामीले हिजो यो कम्पनीको पोस्ट गरेका थियौँ, यो रावा भन्ने कम्पनीको, यस्तै गरी अरू अरू तपाईँहरूको अनुरोधमा हामीले यस्ता पोस्ट गर्ने गरेका छौँ। यहाँबाट पनि फाइदा लिन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।